सडक विस्तारको काम भइरहेको उक्त सडक खण्डमा बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म यातायात रोकेर काम हुँदै आएको थियो। आयोजनाका इन्जिनियर शिव खनालका अनुसार 10 दिनको अवधिमा 24 घण्टा दोहोरो गाडी चल्न सक्ने गरी खुला राखिनेछ। निर्वाचनको समयमा अत्यधिक मात्रामा सवारी साधन ओहोर दोहोर गर्ने र राजधानी काठमाडौँबाट ठूलो संख्यामा मतदाता गाउँ गाउँ जानुपर्ने भएकोले सडक खुल्ला राखिएको खनालले जानकारी दिनुभयो। यस अवधिमा सडकमा काम भने जारी राखिनेछ। निर्वाचन नहुने क्षेत्रका कामदारहरूले सडक अवरोध नहुने गरी काम गर्ने खनालले बताउनुभयो। सो सडक खण्डमा हालसम्म 47% मात्र काम सम्पन्न भएको छ। सन् 2015 को अप्रिल 19 तारिकबाट काम थालिएको हो। समयमा काम सम्पन्न नहुने भएपछि समय थप गरिएको छ। जसअनुसार सन् 2017 को डिसेम्बरसम्म काम सम्पन्न गर्नुपर्ने हुन्छ। समयमै काम भएको भए पहिलो सम्झौता अनुसार हालसम्म सम्पन्न भइसक्नुपर्ने हुन्थ्यो। नाकाबन्दी, भूकम्प लगायतका कारण देखाउँदै ठेकेदार कम्पनीहरूले 8 महिना समय थप गराएका हुन्। 16 किलोदेखि मुगलिङसम्म 9 मिटर फराकिलो र 16 किलोदेखि आपटारसम्म 11 मिटर फराकिलो सडक निर्माण गरिँदैछ। राजधानी काठमाडौँबाट तराईका जिल्ला बाहिरिने र भित्रिने मुख्य मार्ग भएकोले यो सडक व्यस्त रहने गर्दछ। दैनिक 8000 को हाराहारीमा उक्त सडक हुँदै सवारी साधन आवत जावत गर्ने गर्दछन्। विश्व बैंकको 2 अर्ब 90 करोड रुपैयाँको आर्थिक सहयोगमा सो सडक निर्माण थालिएको हो। निर्माणमा ढिलाइ हुँदा धुलो, सडक जाम लगायतका कारण यात्रुहरूले सास्ती बिहोर्दै आएका छन्।